हामीले भनेका छौँ मिसन 84। मिसन 84 भनेको के? 2084 सालको निर्वाचनमा एमाले बहुमत ल्याउनु पर्छ। एमाले एक्लैले बहुमत ल्याउनु पर्छ। कसलाई समेटेर जाने हो त्यो अलग कुरा हो, तर एमाले बहुमत ल्याउनु पर्छ। त्यसको लागि मिसन 84 भनेको त्यो 84 को निर्वाचनमा बहुमत नल्याउने हो भने देशको दुर्दशा बदल्न सकिँदैन। देखिरहनु भएको छ अहिले तमासा। हिजो हामीले भन्यौँ एमालेको विरुद्धमा एउटा आपराधिक गठबन्धन बन्यो, षड्यन्त्रपूर्ण गठबन्धन बन्यो, अराजनीतिक गठबन्धन बन्यो। त्यो गठबन्धनले के गर्यो भने एमालेलाई सिध्याउने कुरा गर्यो। एमालेलाई सिध्याउने चुनावभन्दा अगाडि सिद्धान्त विपरीत, कार्यक्रम विपरीत, योजना विपरीत के गर्यो भन्दा गठबन्धन खडा भयो। त्यो गठबन्धनले एमालेलाई सिध्याउने योजना बनायो। बाहिरका शक्तिहरू पनि लागे, भित्र पनि लागे, तर एमाले यस्तो जनआधारित शक्ति थियो, सिटमा हाम्रो केही तलमाथि परे पनि मतको हिसाबले सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौँ हामीले। एमाले सकिएन, एमाले झन् जबरजस्त रूपमा उठ्यो। हामीले त्यसबेला के भनेका थियौँ भने गठबन्धन गर्न सकिन्छ, निर्वाचनपछि कसैको पनि बहुमत नआएको अवस्थामा मिलेर सरकार बनाउन सकिन्छ, तर निर्वाचनभन्दा पहिले राष्ट्रव्यापी रूपमा जो गठबन्धन गरेर एमालेको विरुद्धमा हमला गरियो त्यो आपराधिक योजना अन्तर्गत थियो भनेर हामीले भन्यौँ। अहिले पनि हाम्रो विश्लेषण यही हो। अनि अहिले हेरफेर भयो नि, यो हेरफेर भएको चाहिँ के हो नि भन्नु होला तपाईँहरू। हेरफेर भएको के हो भने यो त्यो षड्यन्त्रपूर्ण ढङ्गले बनेको गठबन्धन पराजित भएको हो, त्यो गठबन्धन भत्किएको हो। त्यस अर्थमा यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। नयाँ ढङ्गले अगाडि जाउँ भन्ने हाम्रो प्रस्ताव हो, हाम्रो कुरा हो। हामी त्यस अनुरूप अगाडि बढ्न चाहन्छौँ। र यो भनिरहँदा मिसन 84 के हुन्छ? मिसन 84 जारी रहन्छ। मिसन 84 एमाले बहुमत ल्याउने जुन योजना हो त्यो योजना हाम्रो जारी रहन्छ। र यो भनिरहँदा हामीहरू मुलुकलाई को राजनीतिकलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने हाम्रो कोसिस जारी रहन्छ। हो, त्यही अन्तर्गत यो चिज भएको हो। त्यो जे एमालेको विरुद्धको एउटा आपराधिक सिलसिला थियो त्यो सिलसिला हाललाई टुटेको छ र अब यसलाई सकारात्मक दिशातर्फ लगेर मिसन 84लाई पुरा गराउने कुरामा यसलाई एउटा सहयोगी पक्षको रूपमा हामी प्रयोग गर्छौँ। यो हाम्रो स्पष्ट अडान हो। त्यसकारणले हामी मुलुकको राजनीति जो व्यथितितर्फ जान थालेको छ, यो व्यथितितर्फ जान थालेको राजनीतिलाई सही दिशातर्फ लैजाने हाम्रो कोसिस हो। हामी त्यस अनुरूप लाग्छौँ।